ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल यो अब अन्तिम महिना चैत महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा मैले तपाईँलाई 16 गतेदेखि चैतको 16 गतेदेखि 30 गतेसम्म गएर एक पक्षीय राशिफल, दुई हप्ताको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा काल पुरुषको एउटा यस्तो महान राशिको पालो छ जुन एउटा जल तत्त्व अन्तर्गतमा पर्ने काल पुरुषको चौथो राशि, अत्यन्तै चञ्चले, चुलबुले, कलात्मक र अत्यन्तै सोह्रै कलाले युक्त चन्द्रमाको राशि जुन कर्कट राशि भनिन्छ, काल पुरुषको चौथो राशि हो। यो एउटा चर संज्ञक भएको कारणले गर्दा अत्यन्तै चञ्चल, अत्यन्तै चुलबुले र अत्यन्तै तुरुन्तै निर्णय लिन सक्ने र अत्यन्तै अस्थिर विचार, परिवर्तनशील स्वभाव र साथसाथमा अत्यन्तै कला गलाले युक्त राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, यति बेला तपाईँको यो राशि कुण्डलीमा यो चैत महिनाको पनि 16 गतेदेखि लिएर 30 गतेसम्म के बनिरहेको छ त? पहिलो कुरा त सरासरी ठिक सिधा हेर्नुपर्दा राहु र यहाँ केतु त हजुरले देख्नुभएको छ। यो राहुदेखि लिएर यसरी पुरा तपाईँको केतुको बिचमा राहु हुन त राशि राहु यसरी बक्री चल्छ, तर जसरी हेरे पनि कुल अन्तिममा निर्णय के हुन्छ भन्दा कालसर्पको परिभाषा राहु र केतुको बिचमा यदि चाहे यता हुन् चाहे यता हुन्, राहु र केतुको बिचमा सबै ग्रह पर्दछन् भने यसलाई कालसर्प दोषको योग भनिएको छ। र साथसाथमा अब यहाँ विशेष अलग अलग ग्रहको फलादेश गर्नु पर्दाखेरि बुधको साथमा राहु छन्, तपाईँको सूर्य, मङ्गल, शनिदेव भाग्य स्थानमा छन् भने शुक्रदेव दशममा रहनेछन् भने बृहस्पति देवता 12औं स्थानमा रहेर देश विदेश यात्राको योग यहाँ बनाउनेछन्। यी सम्पूर्ण कुराको दृष्टिकोणमा तपाईँलाई मैले कस्तो तरिकाले यहाँ के के फल मिल्नेवाला छ, कुन कुन कुरामा तपाईँलाई घाटा या नाफा या सावधानी हुनुपर्ने अवस्था छन्, यी सम्पूर्ण कुराको डिटेलमा यो चन्द्रमा राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा जुन गोचरीय बारेमा म तपाईँलाई बताउनेछु। र यो सम्पूर्ण कुरा सुन्नुभन्दा पहिले हजुरहरूलाई एउटा निवेदन के गर्न चाहे भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ अथवा नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। हजुरको एउटा सब्सक्राइब, एउटा लाइक, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ, मलाई थप हौसला पनि मिल्नेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य पनि जानकारी गराइदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला। विशेष गरेर के भन्न चाहे भन्दा यदि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै अमूल्य आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। त आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। बाँकी अब तपाईँको आज म डिटेलमा यहाँ बताउनेछु। यहाँ चन्द्रमा लग्नको मालिक चन्द्रमा हुन्छन्, तर चन्द्रमाको पनि यहाँ गोचर लेखेको छैन, किनकि यो दैनिक राशिफल अथवा धेरैमा भन्दा साप्ताहिक राशिफलको लागि चन्द्रमाको गोचर लिइन्छ भने अब यो मासिक राशिफलको लागि यहाँ चन्द्रमाको रोल आउँदैन। त्यस कारणले गर्दा सम्पूर्ण अरू अन्य मैले 8 ग्रहको यहाँ गोचर नोटिस गरिसकेको छु। अब यहीँबाट सुरुवात गरौँ। पहिलो कुरा तपाईँको 12औंको स्वामी र तृतीयको स्वामी बुधदेव अष्टम भावमा गएर बसेका छन्। 1 2 3 4 5 6 आफ्नो स्थानबाट, चाहे कुनै पनि लग्नको मालिक होस्, चाहे कुनै पनि स्थानको मालिक हो, आफ्नो स्थानदेखि छैटौँ आठौँ बाह्रौँमा जानु एक प्रकारले अत्यन्तै कठिनताको महसुस मानिन्छ। अब यहाँ तृतीय अनको हिक्मत, साहस, पराक्रम, दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, कान, नाक, कान, गला, कला, यी सम्पूर्ण क्षेत्रको एउटा रिस्क लेभल, पावर, हिक्मत, साहस, पराक्रम, दुस्साहस, यी सम्पूर्ण धैर्यता, यी सबै कुराको स्थानको मालिक जब बुध देवता अष्टम स्थानमा आएर तपाईँ राहुसँग जडत्व योग बनाएर बस्दछन् भने धेरै तपाईँको मानसिक सन्ताप हुनसक्छ। कानमा समस्या, काँधमा समस्या, बौद्धिक क्षमतामा कमी, स्मरण शक्तिको कमी अथवा कुनै न कुनै मानसिक टेन्सन, दबाव, अस्थिर विचार यहाँ रहन सक्ने कुराहरू र हरेक काममा विघ्न, बाधा, अडचनहरू पनि हुन सक्छन्। कति प्रकारका गुप्त आकस्मिक नसोचेका समस्याहरू, गुप्त रोग बिमारीहरूले पनि सताउन सक्ने सम्भावना रहेको छ भने अलिकति राहु अष्टममा बसेको हुँदाखेरि दुर्घटनाका कारणहरू बन्न सक्छन्, केही न केही दुर्घटनाको द्योतक मानिएको छ। कसै कसैले केही झुक्क्याएर खुवाउन सक्ने, आफ्नो सामान हराउने, छुट्ने फुट्ने टुट्ने या केही बिर्सने यस्तो खालको पनि अवस्था यहाँ नरहला भन्न सकिन्न। यो कारणको लागि अत्यन्तै ध्यान दिनु होला भने राहुको यहाँबाट दृष्टि अब 1 2 3 4 5 चौथो स्थानमा, सातौँ स्थानमा र 12औं स्थानमा दृष्टि पर्दै गर्दाखेरि र अर्कोतर्फ 12औंको स्वामी बुध देवता फेरि अष्टममा आएको हुँदाखेरि विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। अब यही बुधले यहाँ तपाईँलाई डबल रोड खेलेको छ, दुईटा घरको स्वामी भएको कारणले गर्दा तृतीय घरको स्वामीको कन्या राशिको जुन यहाँ बनेको छ भने तृतीयको भाव सम्बन्धी भने यहाँ अलिकति नोक्सान, दाजुभाइ सम्बन्धीमा, दाजुभाइ बन्धुबान्धवमा कलह, मनमुटाव या उस्तो प्रकार ठुला हुर्किएका दाजुभाइ हुनुहुन्छ भने अंश बन्नको कुराहरू पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ भने अब यहाँ 12औंको भनेपछि अब तपाईँलाई खर्च, मोक्ष, विदेश यात्रा, भागादौडी, घुमफिर, यी सम्पूर्ण कुराको शय्या सुख, निद्रा, यी सम्पूर्ण आध्यात्मिक ऊर्जा, यी सम्पूर्ण क्षेत्रको स्वामी फेरि यहाँ अष्टममा आउँदै गर्दाखेरि माइनस माइनस प्लस भने जस्तो 12औंको पनि एउटा नराम्रो अशुभ भाव हो भने अशुभ भावको समय अशुभ भावमा आउँदाखेरि यहाँको भाव सबै यहाँ आएर नष्ट हुने हुँदाखेरि एउटा विपरीत राज्यको पनि निर्माण हुने हुँदा सुरुवातमा प्रारम्भिक जीवनमा तपाईँलाई के दुःख कष्ट भए तापनि एक हप्ता, पहिलो हप्ता तपाईँलाई यो 16देखि 23-24 गतेसम्मलाई अलिकति कष्ट भए तापनि त्यस पछाडि अन्तिम अन्तिम हप्तामा गएर फेरि विपत्ति राम्रो तपाईँलाई वैदेशिक यात्रामा सफलता, रिजल्टमा पास हुने सम्भावना र कहीँ न कहीँ भौतिक क्षमतामा पनि वृद्धि, शय्या सुख, राम्रो मिठो निद्रा लाग्न सक्ने सम्भावना र हरेक कुरामा तपाईँको दिमागले काम गर्न सक्ने सम्भावना यो अन्तिम चैतको 24 गते पछाडिबाट तपाईँलाई यहाँ राम्रो हुने सम्भावना पनि देखिएको छ भने अब शुक्र देवताको कुरा गरौँ। एक्लै यहाँ राज्यकारी बनाएर बसेका छन्, कुलदीपक योग बनाएर बसेका छन्, ध्वज योग, छत्र योग, विशेष किसिमको यहाँ लाभेश पनि यहाँ आउनु, चतुर्थको समय पनि यहाँ आफ्नो घरलाई हेर्नु हुँदाखेरि केन्द्रमा दशम भावमा शुक्रदेव बस्दै गर्दाखेरि माता, गाडी, वाहन, जग्गा, जमिन, भूमिमा लाभ हुनेछ, मित्र मण्डली धेरै हुनेछन्। त्यसमा पनि विशेष गरेर महिला वर्गका समुदायहरू, मातृशक्ति, आमा समूह अथवा आमाको विशेष माया प्रेम सदा सर्वदा यहाँ रहिरहनेछ। किनकि चतुर्थ स्थान मातृभूमि पनि हो, यो मातृभूमिबाट पनि तपाईँलाई केही न केही लाभ हुनेछ भने यदि जग्गा जमिन, प्लटिङ, सेयर मार्केटिङ, लग्जरी, जीवन दुध, डेरी, कस्मेटिक, फ्यान्सी या कुनै पनि सोरुम, फुल, इत्र, पूजा सामग्री या विशेष गरेर गाडीका सोरुमहरू, होटल रेस्टुरेन्टहरू यस्ता खोल्नु भएको छ, कुनै पनि डिजाइनसित सम्बन्धित काम कारोबार गर्नुभएको छ भने शुक्रसित अथवा महिलाहरूलाई चाहिने होम डेकोरेसनको कुराहरू, गिफ्ट आइटमहरू यस्ता क्षेत्रको व्यापार, सानोतिनो बिजनेस व्यवसाय गर्न सक्दै हुनुहुन्छ भने पनि अत्यन्तै लाभ यहाँ योग बन्नेवाला छ। र दशम एउटा कर्म क्षेत्र भएको कारणले गर्दाखेरि अब कर्ममा तपाईँलाई एउटा सत्ता, अधिकार, राज्य लाभ मानिन्छ। दशम स्थान पिताको साथ सपोर्ट सहयोग मिल्नेछ, माताको साथ सपोर्ट सहयोग मिल्नेछ, मान सम्मान, सत्ता, अधिकारको प्राप्ति हुनेछ भने यदि जागिर पेसा नोकरी गर्दै हुनुहुन्छ भने अथवा नयाँ नोकरीको जागिरको खोजीमा हुनुहुन्छ भने पनि उत्तम प्रकारको पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ। यदि पुरानो काम गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ भने तपाईँलाई यहाँबाट प्रमोसनको अवस्था आउन सक्छ। कुनै पद, उच्च पद या जिम्मेदारी केही न केही थपिनेछ, तपाईँको सेलरी बढ्नेछ, आकस्मिक धनलाभको योगहरू पनि बन्नेछन् र साथसाथमा तपाईँले आँटेका, सोचेका, ताकेका तपाईँको इच्छा महत्त्वाकांक्षाहरू पुरा हुनेछन्। किनकि लाभेश पनि भएर दशममा आउँदैछ। आफ्नो माथिका दिदीहरू, फुपू दिदीहरूबाट पनि तपाईँलाई यहाँ अथवा दाईहरूबाट पनि विशेष विशेष लाभ यहाँ मिल्ने सम्भावना देखिएको छ। साथसाथमा सुखमा वृद्धि हुनेछ। नामको अगाडि तपाईँले केही पिएचडी लाउँदै हुनुहुन्छ या थेसिस लेख्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ अथवा अन्तिम ब्याचलरको अन्तिम परीक्षामा हुनुहुन्छ भने अब तपाईँको यसपालिको परीक्षामा तपाईँ अवश्य पनि पास हुन सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने पनि विशेष विशेष तपाईँलाई मनको धनको मनज्ञ आम्दानीको योग यहाँ शुक्रदेवले बनाएका छन्। माया प्रेममा पनि तपाईँलाई सफलता मिल्नेछ। अब कुरा गरौँ विशेष गरेर भन्नुपर्दा केतु देवता अलिकति थोरै यहाँ धनभावमा एउटा बाणीको स्थानमा गएर बस्दै गर्दा नाल नाता कुटुम्ब आफन्त घर परिवारमा केही झमेला, केही बोझ, केही चिन्ता, केही मनमुटाव, केही न केही कटुता अवश्य पनि यहाँ आउनेछ भने आकस्मिक धनलाई खर्च पनि हुनेछ, पैसाको बचत यहाँ रहने छैन, धनको सहो रहँदैन। कतिपय कुरामा खाना पनि तपाईँलाई अरुचि भए जस्तो, नमिठो भए जस्तो या खाना नरुचि जस्तो अत्यन्तै ढिला सुस्ती खानामा पनि अत्यन्तै छिटो छिटो खाना नसक्ने अवस्थाहरू हुन सक्ने सम्भावना छ। खाना अरूले फकाएर खुवाइदिनु पर्ने जस्तो अवस्था बच्चाहरूको लागि अत्यन्तै समस्या आउन सक्छ र दाँतमा समस्या आउन सक्छ, जिब्रोमा, घाँटीमा, गलामा, कतै न कतै बाणीमा पनि हल्का दोष यहाँ लाग्न सक्ने केतु देवले यहाँ बनाएका छन् भने राहु र केतुको आराधना स्तुति, हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ या भैरव स्तुतिहरू अथवा दुर्गा कवचको पाठ गर्नुहुन्छ भने विशेष रूपमा यहाँ राहु र केतुको दोष निवारण हुनेछ। अब शुक्रको पनि बताएँ। अब तपाईँलाई मैले यहाँ विशेष गरेर बृहस्पतिको अन्तिममा बताउनेछु। अब सूर्य, मङ्गल र शनिदेवको कुरा गरौँ। सूर्यदेव तपाईँको लागि धनभावको स्वामी बनेर भाग्यभावमा आएर बस्नु, पैतृक सम्पत्तिमा लाभ मिल्नेछ।
पिताको साथ सपोर्ट मिल्नेछ, धर्ममा अलिकति रुचि बढ्नेछ र राजकीय स्तरीयको धर्मको पनि तपाईँले ठुला ठुला धार्मिक समारोहमा तपाईँ जान पाउनुहुनेछ। होम यज्ञ अनुष्ठानहरू तपाईँले लगाउन सक्ने पनि सम्भावना रहेको छ भने पैतृक स्थान छोडेर तपाईँ अचानक कतै यात्राहरू गर्नुपर्ने अवस्था पनि नागला भन्न सकिन्न भने अब मङ्गल देवता पनि पञ्चमेश र दशमेश कर्मेश लग्नेशको अत्यन्तै मित्र हुँदै गर्दा मङ्गलदेव पनि कर्क राशि लग्नमा अत्यन्तै योगकारक भएको हुँदाखेरि विशिष्ट यहाँ भाग्यको साथ सपोर्ट मिल्नेछ, भाग्यले पूर्ण रूपमा साथ दिनेछ, धर्म कर्ममा रुचि बढ्नेछ भने धर्म एव हतो हन्ति धर्म रक्षते रक्षित भनेको छ। यदि तपाईँले धर्मको रक्षा गर्नुहुन्छ भने तपाईँलाई पनि स्वयं धर्मले नै रक्षा गर्नेछ। यहाँ पुण्यको फल तपाईँलाई अब पुण्यको जब उदय हुन्छ भने भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम, जब भाग्यको उदय हुन्छ सबैतिर भाग्य नै फल्ने गर्दछ, भाग्य नै फुल्ने गर्दछ। तपाईँका कुनै पनि विद्या, कुनै पनि पौरुषता, कुनै पनि योग्यता, हिम्मत, साहस, पराक्रम, पहुँच, बल केही काम लाग्दैन, सबै त्यहाँ भाग्य बलले नै पुरै काम गरिदिन्छ। तपाईँले आँटेका ताकेका अवसरहरू पुरा हुँदै जानेछन्। मङ्गलदेवको यहाँ स्थिति अत्यन्त राम्रो हुनेवाला छ। यदि तपाईँको जन्मकुण्डलीमा मङ्गल अलिकति खराब छ भने कहीँ न कहीँ एलर्जीकोसित सम्बन्धित, चर्मरोगसित सम्बन्धित या ब्लड प्रेसर हाई अथवा लो या अलिकति चिडचिडा स्वभाव रिस उठ्ने खालको सम्भावना या चोटपटक कुराहरू हल्का फुल्का नहोला भन्न सकिन्न, तर पनि समग्रमा मङ्गलदेवबाट त्यति डराइहाल्नु पर्दैन। अब शनिदेवको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि सप्तमको स्वामी र अष्टमको स्वामी भनेर भाग्यमा आउनु, सप्तमेश भाग्यमा आउनु, सालीहरूको सुख, सालाहरूको सुख, वैवाहिक जीवनमा उत्कृष्ट जीवनशैली बन्नेछ भने केही जीवनमा तपाईँलाई कठिन निर्णय लिनुपर्ने अवस्था आउन सक्छ, भाग्यमा केही चुनौती आइलाग्न सक्छ, सङ्घर्ष कठोर तपाईँले गर्नुपर्ने अवस्था हुन सक्छ। किनकि जब सूर्य मङ्गल शनिको यहाँ सिधा र साथमा अष्टमीको पनि दृष्टि यहाँ तृतीय पराक्रम स्थानमा पर्दै गर्दा हो, मेहनतसित तपाईँ डराउनु हुने छैन। सङ्घर्ष, साहस, शौर्यता, रिस्क लेभल तपाईँको बढ्नेछ, तर अत्यन्तै चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिएको छ र साथसाथमा जिम्मेदारीले छोड्दैन। कुनै न कुनै समस्या, कुनै न कुनै जिम्मेदारी, एउटा समस्या पार गर्ने बित्तिकै कतै न कतैबाट फेरि नसोचेको अर्को समस्या यहाँ आएर खडा भइदिन सक्ने पनि पूर्ण रूपमा योग बनेको छ। यो कुरामा अलिकति सावधानी र धैर्यतापूर्वक अगाडि बढ्नुहोला। विशेष अब भाग्यले साथ सपोर्ट दिने भएको कारणले गर्दा अवसर पनि तपाईँलाई कमी रहने छैन। कुनै एउटा चान्स पछि अर्को आउँछ, अर्को चान्स पछि फेरि अर्को चान्स पनि आउँछ। चुनौतीको साथसाथमा सफलताका योगहरू पनि यहाँ विशेष रूपमा बनेका छन्। अब लागौँ विशेष गरेर भन्नुपर्दाखेरि बृहस्पति देवता एउटा ग्रहका सबैभन्दा श्रेष्ठ, सबैभन्दा बुद्धिमानी, विवेकी ग्रह, भाग्य एक स्थानको स्वामी र छैटौँ स्थानको स्वामी भनेर बाह्रौँमा गएर बस्नु। यहाँ बृहस्पति र बुधद्वारा दुई दुई प्रकारका विपरीत नामक राजयोगहरूको पनि निर्माण भइरहेको छ। अब षष्ठम स्थानको समय बाह्रौँमा जानु हर्ष नामक एउटा विपरीत राजयोगको निर्माण हुन्छ। यस्तो अवस्थामा तपाईँका शत्रुहरू नाश भएर जानेछन्। ऋण रोगबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। कुनै पनि झन्झट कोर्ट कचहरी परेको थियो, कुनै लफडा परेको थियो, कुनै पनि केसहरू लट्केका थिए भने यी सम्पूर्ण लफडाबाट तपाईँलाई विजय प्राप्त हुनेछ। शत्रु संहार हुनेछन्। मामा माउलीको तर्फबाट पनि केही साथ सपोर्ट सहयोग अवश्य पनि यहाँ मिल्नेवाला छ र साथसाथमा विदेश यात्राका योगहरू पूर्ण रूपमा बनेका छन्। वैदेशिक यात्रा, स्टुडेन्ट भिसा तपाईँको ग्यारेन्टीको साथ सफल बन्नेछ। यदि विदेश जानको लागि भिसा लगाएर बस्नुभएको छ भने कुनै पनि, चाहे तपाईँ कुनै पनि युरोप कन्ट्री होस्, गल्फ कन्ट्री होस् या कुनै पनि उच्च कोटिको देश होस्, चाहे तपाईँको टुरिस्ट भिसा होस्, चाहे वर्क भिसा होस्, चाहे स्टुडेन्ट भिसा होस्, कुनै पनि प्रकारको माध्यमबाट तपाईँ विदेश जानको लागि यदि तयार अवस्थामा रहनु भएको छ भने सके यही चैतको लास्टमा काम बन्नेछ, नत्र अब नयाँ साल आउने बित्तिकै तपाईँलाई 83मा ग्यारेन्टीको साथ तपाईँलाई यो योगले, बृहस्पतिको योगले बन्नेछ। विदेशको यात्रा सफल योग बन्नेछ भने यो बाह्रौँ एउटा मोक्ष स्थान, खर्च स्थान, धार्मिक स्थान र यात्राको स्थान भएको कारणले गर्दा र निवृत्ति स्थान भएको कारणले गर्दा अलिकति तपाईँलाई आकस्मिक खर्चका योगहरू बन्नेछन्, तर चाहिने कुरामा, धार्मिक कुरामा मात्र तपाईँले खर्च गर्नुहुनेछ। राम्रो मिठो निद्रा तपाईँलाई लाग्नेछ र आज गरेको खर्चको तपाईँले भविष्यमा गएर राम्रो एउटा लगानी लगाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै इन्भेस्टमेन्ट तपाईँले लगाउन सक्नुहुनेछ। स्वदेशमा बसेर पनि विदेशबाट या दूरदराजमा रहेका आफन्तहरूबाट या कुनै कुनै यस्तो अनलाइनको माध्यमबाट या कुनै गुप्त मार्गबाट या युट्युबर बनेर या तपाईँले कुनै पनि इम्पोर्ट एक्सपोर्ट गरेर या फाइनेन्सियल को कारक पनि बृहस्पति भएको कारणले गर्दाखेरि अलिकति सेयर मार्केटबाट या कुनै कुनै ब्याजमा दर लगाएर या कुनै सहकारी संस्था, इन्सुरेन्स कुनै पनि माध्यमबाट तपाईँले धनलाभ गर्न सक्ने पनि यहाँ योग बनेको छ। साथसाथमा बृहस्पतिको सिधा दृष्टिको यहाँबाट 1 2 3 4 5 चतुर्थ स्थानमा सुख स्थानमा दृष्टि पर्दै गर्दा अत्यन्तै सुखमा, मान सम्मानमा वृद्धि हुनेछ। छातीमा तपाईँलाई गौरवताको महसुस गर्न पाउनुहुनेछ भने छैटौँ स्थानमा बृहस्पतिको दृष्टि पर्नु, कुनै लोन लिएर केही सापटे पैसा लिएर केही नयाँ नौलो सानोतिनो बिजनेस व्यापार घरेलु उद्योग खोल्न चाहनुहुन्छ भने अथवा कसैलाई विद्यार्थीहरूलाई ट्युसन पढाउन चाहनुहुन्छ भने पनि विशेष लाभ तपाईँलाई यहाँबाट मिल्नेछ। र अब नवौँ दृष्टि भनेको बृहस्पतिको अष्टम स्थानमा पर्दैछ। बुध र राहुको यहाँ जडत्व योग भएर बुधले दिमाग घटाउने योग बनाउँदा बनाउँदै पनि फेरि यहाँ बृहस्पतिको अमृतमय यहाँ दृष्टि परेको हुँदाखेरि गर्दाखेरि कहीँ न कहीँ राहतको योग यहाँ बन्नेछ। सुरुमा केही सोच्ने शक्तिको कमी भए तापनि बिस्तारै बिस्तारै फेरि उत्तरार्धमा जाँदै गर्दा, अन्तिम महिनाको अन्तिम अन्तिममा जाँदै गर्दा, नयाँ सालको सुरुवात हुँदै गर्दा तपाईँलाई अत्यन्तै राम्रो खालको जोस जाँगर, हिक्मत, बौद्धिक क्षमताको नि अन्वेषण गर्दा, रिसर्च सेन्टर, रहस्यमय तरिका हर कसैले थाहा पाउन नसकेका यस्ता पुरातत्व विभागको सम्बन्धित या आध्यात्मिक सम्बन्धित या तन्त्र मन्त्र साधना सम्बन्धित या कानुन सम्बन्धित यस्ता रहस्यमय विद्याहरूमा पराविद्या सम्बन्धी, यो पराभन्दा पनि तपाईँलाई अपराविद्या सम्बन्धी, दैवीय विद्या, आध्यात्मिक विद्या, ऊर्जा तपाईँको मनमा अथवा हृदयमा कहीँ न कहीँ कहीँ न कहीँ पलाउनेछ र नसोचेको तपाईँको आत्मिक उन्नति हुनेछ र दैविक कृपा पनि तपाईँलाई मिल्नेछ। कुनै न कुनै कुराको यहाँ सिद्धि अथवा सफलता पनि तपाईँले नसोचेको कुनै रहस्यमय सफलता पनि तपाईँले हात पार्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, समग्र रूपमा भन्नुपर्दा यो चैत महिनाको अब अन्तिम 2 हप्ताको लागि तपाईँको लागि केही चिन्ता लिनु पर्दैन। सबै अत्यन्तै श्रेष्ठ योगहरू बन्दै गएको छ। बाँकी यो नयाँ सालका राशिफलहरू मैले तपाईँलाई वार्षिक राशिफलहरू धमाधम राखिसकेकै छु, हरेकले राखिसक्नु भएको छ। तपाईँले च्यानलमा गएर अहिलेसम्म हेर्नुभएको छैन भने भिडियो लिस्टमा गएर तपाईँले च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा यो मासिक राशिफल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल राखिएका दुईवटा वाट्सएप नम्बरको माध्यमबाट तपाईँले जोडिएर आउनुभयो भने मलाई धेरै सजिलो हुन्छ। धेरै सेवाहरू मैले वाट्सएपबाट नै दिने गरेको छु। यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा आएर साथी बन्न चाहनुहुन्छ, एउटा सदाबहार मसँग जीवनमा जोडिन चाहनुहुन्छ भने पनि फेसबुकमा तपाईँले जुन तपाईँले युट्युबको प्रोफाइलमा गएर हेर्नुहोला, जे नाम तपाईँले त्यहाँ भेटाउनुहुन्छ, तारानाथ भण्डारी HL अङ्ग्रेजीमा अथवा नेपालीमा खोजेर तपाईँले मलाई जोड्न सक्नुहुनेछ भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।